बढी चाहिँ तपाईँमाथि एउटा आम गुनासो के हुन्छ भने मान्छे चाहिँ अब हेर्दा पनि ह्यान्डसम हुनुहुन्छ, युवा यङ इनर्जेटिक हुनुहुन्छ,
तपाईँ जतिको त छुइनँ होला।
तर अब कुरा पनि मिठा गर्नुहुन्छ, तर मन्त्री भइसकेपछि गर्नुपर्ने काम हो, तर उहाँ सिद्धान्तमा मात्रै अडिनु भयो भनेर भन्छ।
हेर्नु न, काम आएर मन्त्रालयमा आएर फाइल पल्टाउनुहोस्, अरूले भन्दा कमी गरेको छ भने भन्नुहोस्। तपाईँहरू पनि हावामा प्रश्न गर्नुहुन्छ।
होइन, तपाईँबाट अलिक बढी अपेक्षा थियो नि त।
अपेक्षा भने के हो? म त भगवान् होइन, जादुवाल पनि होइन, मान्छे हुँ। मैले सकेको गर्दैछु, 18 घन्टा खट्दैछु। भगवान्को पनि आफ्नो आफ्नो विभाग छ। लक्ष्मीको विभाग पैसा हो, सरस्वतीको विभाग विद्या हो। सरस्वतीले लक्ष्मीको काम गर्दैन।
जहाज चाहिँ कहिलेसम्म आउँछ?
चाँडै आउँछ। अब
त्यसमा पनि फेरि वाइट बडी जस्तै ती प्रकरणहरू, लाउडाका प्रकरणहरू तपाईँ हुँदा पनि आउँछन्, ती सुनिन पाइन्छ।
हामी प्रक्रियामा गइछौँ। प्रचलित नियम कानुन अनुसारलाई अख्तियार गरेर हामी किन्नेछौँ। भ्रष्टाचारको भय पनि आउन दिइने छैन। त्यस्तो खालको तपाईँको चाहिँ निज स्वार्थ लिएर गर्ने कामहरू विवादित हुन्छ, हाम्रो काम विवादित हुने छैन। न्यूनतम र अधिकतम उनीहरूले पहिल्यै राखेको हुन्छ, निर्धारण गरेको हुन्छ। सबै फुल फेजमा चल्न थालेपछि अन्तिममा टिकट काट्नु पुग्दाखेरि महँगो भएको महसुस हुन्छ।
चाडबाडमा त राज्यले पनि सहुलियत दिनुपर्ने होइन र? यो विषयमा समन्वयन गर्न पर्ने।
राज्यसँग जहाजै छैन त अब जहाज ल्याउनु त्यसरी दिइहाल्छ नि, गयो त इजरायल भएको जहाज त। नियमभन्दा बाहिर जानु कसैलाई पनि छुट छैन।
बुद्धले लुटिरहेको छ, यतिले लुटिरहेको छ, श्री एयरलाइन्सले लुटिरहेको छ, गुणाले लुटिरहेको छ, जनताको त ढाड सेकिरहेका छन् एयरलाइन्सहरूले।
होइन, नियम कानुनभन्दा बाहिर जानु कोही पनि पाउँदैन। बजारमा भएको अनियन्त्रित भाडालाई नियन्त्रण गर्नुको निम्ति नै, हस्तक्षेप गर्नुको निम्ति नै नेपाल वायुसेवा निगममा जहाज चाहिन्छ। त्यही कारणले जहाज किन्ने प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ। त्योभन्दा अन्यथा हुँदैन।
ए, नेपाल एयरलाइन्सले जहाज नकिनिकन यो सम्भव छैन। त्यसो
बजारमा रहेको विकृतिमाथि हस्तक्षेप पुग्दैन। अब निजी कम्पनीहरूलाई हामीले बढी तपाईँको चाहिँ नियन्त्रण गर्दाखेरि पनि त्यो फेरि निजी कम्पनी मैत्री हामी हुन सक्दैनौँ। तर उनीहरू पनि ऐन कानुनभन्दा बाहिर जानु चाहिँ पाउँदैन, ऐन कानुनभित्र रहेर हो।
ऐन कानुनै मिचेर भाडा दर बढाउनु त मिल्दैन होला नि मन्त्रीज्यू, कारवाही किन हुँदैन त?
त्यो चाहिँ मिल्दैन, त्यो मिल्दैन, त्यसरी मिचेको छैन।
अहिले बढिरहेको पैसा
त्यो मिचेको त देखाउनु नि त, कुन चाहिँ धारा मिच्यो?
चाडबाड आउँदैमा बढाउन पर्छ भन्ने छ र?
जस्तो कार्टेलिङमै कतिसम्म बजार चलाउने, कार्टेलिङमै बजार कतिसम्म चलाउने?
हजुर, कार्टेलिङ कहाँ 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 भएको छ त? म अहिले निरीक्षणमा जान्छु नि त, ल भन्नु त।
जस्तो एकाएक फुल फेजमा चल्न थालिसकेपछि विमानहरूको चाहिँ जुन भाडा दर छ डबल कसरी भयो?
न्यूनतम र अधिकतम उनीहरूले पहिल्यै राखेको हुन्छ, निर्धारण गरेको हुन्छ। सबै फुल फेजमा चल्न थालेपछि अन्तिममा टिकट काट्नु पुग्दाखेरि महँगो भएको महसुस हुन्छ।
चाडबाडमा त राज्यले पनि सहुलियत दिनुपर्ने होइन र? यो विषयमा समन्वयन गर्न पर्ने।
राज्यसँग जहाजै छैन त अब जहाज ल्याउनु त्यसरी दिइहाल्छ नि, गयो त इजरायल भएको जहाज त।
प्राइभेट क्षेत्रलाई पनि त समन्वयन गर्ने काम त जिम्मेवारी काम त सरकारको पनि होला, मनपरी उठाउनु त उनीहरूले पनि पाउनन् होला।
मन परी उठाउनु कसैलाई पाउँदैन, स्वेच्छाचारी हुनु कसैलाई पनि छुट छैन।
तर बडो विडम्बना नि उठाइरहेको छ कि
बढेका शुल्कहरू कारवाही हुन्छ।
कानुनभन्दा बाहिर त जानु पाउँदैन, कारवाही हुन्छ। तपाईँहरूले देखाइदिनुहोस्, कारवाही हुन्छ।
सरकार सुशासनको नारामा छ, जनताले चिनी पाइरहेको छैनन् चाडबाडमा।
त्यो चाहिँ
तपाईँहरू चाहिँ सुशासन भनिरहनु भएको छ।
सुशासन त प्रमुख एजेन्डा नै हो। त्यो चाहिँ उद्योग मन्त्रालयसँग तपाईँहरू गर्नुहोला है।
चिनी बिनाको सुशासन हो यो अहिले पटक्क निक्लो।
थुप्रै अभाव छ, धेरै अभाव छ नेपालमा, चिनी मात्रै होइन होइन।
सुशासन हुँदा चाहिँ अभाव हुँदो रहेछ होइन बजारमा सामानहरूको।
रातारात अहिलेको अहिले त सबै सुशासन त एकै रातमा हुँदैन नि त। हामी कोसिस त जारी छ नि हाम्रो। अरू पनि त होला अभाव होला नि त। बाख्राको के अरे चाहिँ बोका के भन्छ, खसीको अभाव होला, च्याङ्राको अभाव होला, चामलको अभाव होला, अभावै अभाव छ नि, पैसाको अभाव होला।
अब यहाँबाट गएर बुझ्नुहुन्छ मन्त्रीज्यूले 14,000मा धनगढीलाई टिकट काटेको भन्ने कुरा।
म बुझ्छु, ऐन कानुनभन्दा बाहिर छ भने म आजै एक्सन गर्छु, तर ऐन कानुनभित्र छ भने
भारतीय प्रधानमन्त्री नेपालको टेरिटोरी क्षेत्रमा घुम्नुहुन्छ, नेपाल सरकारलाई चाहिँ थाहा हुँदैन होइन?
त्यो चाहिँ थाहा भएन होला।
त्यस्तै देखियो समाचारहरू आइसकेपछि बल्ल प्रधानमन्त्रीले थाहा पाए जस्तो गर्नुभयो।
समाचारमा फेरि अब समाचार पनि खुसी खुसीले छाप्ने गरिँदो रहेछ। अब हाम्रो वायुसेवा निगम आज विद्यार्थी लिनु गएको छ, लास लिनु गएको छ भनेर समाचारहरू आइराखेको छ। समाचार पनि यकिन छैन।
बढी चाहिँ तपाईँमाथि एउटा आम गुनासो के हुन्छ भने मान्छे चाहिँ अब हेर्दा पनि ह्यान्डसम हुनुहुन्छ, युवा यङ इनर्जेटिक हुनुहुन्छ,
तपाईँ जतिको त छुइनँ होला।
तर अब कुरा पनि मिठा गर्नुहुन्छ, तर मन्त्री भइसकेपछि गर्नुपर्ने काम हो, तर उहाँ सिद्धान्तमा मात्रै अडिनु भयो भनेर भन्छ।
हेर्नु न, काम आएर मन्त्रालयमा आएर फाइल पल्टाउनुहोस्, अरूले भन्दा कमी गरेको छ भने भन्नुहोस्। अनि तपाईँहरू पनि हावामा प्रश्न गर्नुहुन्छ।
होइन, तपाईँबाट अलिक बढी अपेक्षा थियो नि त।
अपेक्षा भने के हो? म त भगवान् होइन, जादुवाल पनि होइन, मान्छे हुँ। मैले सकेको गर्दैछु, 18 घन्टा खट्दैछु।
अब सरकार बन्दैछ अरे माओवादीको नेतृत्वमा कोशीमा, कोशी भन्ने कि किराँत भन्ने बडो अप्ठ्यारो छ, फेरि के भन्ने बताउनुहोस् तपाईँ आफैले।
अब कोशी किराँततिर म लागेको छैन, पर्यटनतिर लागेको छु। उता पर्यटनतिर सोध्नु न है, म त्यता लागेको छैन।
समस्या छ है, तपाईँ बताउँदै नहुने।
समस्या त समस्याकै समस्या चाङमा छौँ नि हामी, तपाईँ हामी सबै मिलेर लाग्नुपर्छ।
होइन, सबै मिलेर लाग्ने हो, तर सरकारमा तपाईँहरू हुनुहुन्छ नि त।
त्यो नेगेटिभबाट मात्रै प्रश्न गर्नु भएन कि, कहिले कहिले त पोजिटिभबाट पनि सुरु गर्नुपर्छ।
होइन, भन्ने चाहिँ के, कोशी भन्ने कि किराँत भन्ने, त्यति बताइदिनुहोस् न त।
त्यहाँको चाहिँ सार्वभौमिक सांसद
कि एक नम्बर प्रदेश भन्ने?
मैले त एक नम्बर प्रदेश भनिरहेको छु त।
एक नम्बर।
त्यता नलाग्नु न, पर्यटनतिर लाग्नु न, पर्यटनतिर। मेरो काम पर्यटन होइन, कोशी एक नम्बर बनाउनेतिर होइन क्या।
तर त्यहाँबाट बिलोङ गर्नुहुन्छ नि तपाईँ त, सांसद त्यही क्षेत्रको,
हुन्छु त, म त्यहाँको सांसद होइन, म त यहाँको मन्त्री हुँ नि।
अनि मन्त्री त्यसो भए पनि त्यहाँबाट चुनाव जितेर आउनुभएको
तपाईँको यो कुन चाहिँ हो? यहाँ पो दिनुहुन्छ, सुनौलोमा दिनुहुन्छ, कान्तिपुरको तपाईँले जवाफ दिनुहुन्छ त? दिनुहुन्न नि। त्यो हो क्या। ल भन्नु, अरू छ भने भन्नुहोस् न, छोड्नुहोस् बाटो।
भनेपछि भरिसके चाहिँ राजनीतिक मुद्दाबाट यो चाहिँ अब यो विवादमा आउने कामबाट चाहिँ उन्मुखी हुने।
विवादमा आउने काम नै होइन, आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर किन बोल्ने? यही भएर त यहाँ भयो त। भगवान्को पनि आफ्नो आफ्नो विभाग छ। लक्ष्मीको विभाग पैसा हो, सरस्वतीको विभाग विद्या हो। सरस्वतीले लक्ष्मीको काम गर्दैन होइन।
तर कमजोरी जहाँ छ त्यहाँनिर ठ्याक्क नबोल्ने बानी छ क्या तपाईँको।
होइन, मेरो काम मेरो कार्यक्षेत्रभित्र बोल्छु नि, अरू बाहिर किन बोल्ने? तपाईँको त तपाईँ गरिहाल्नुहुन्छ नि, तपाईँको कुरा मैले किन बोल्ने? होइन।
अनि
तपाईँले हामीले जहाज ल्याउँदैछौँ, नेपाल सरकारले जहाज किनिसकेपछि बल्ल चाहिँ सहुलियत हुन्छ, जनताले सुविधा पाउँछ। कहिलेसम्म चाहिँ खास जहाज आउँछ?
बजारमा देखिएको विकृति चाहिँ नेपाल सरकारको उपस्थितिले चाहिँ हस्तक्षेप गर्छ भन्नु खोजेको हो।
जहाज चाहिँ कहिलेसम्म आउँछ?
चाँडै आउँछ अब।
त्यसमा पनि फेरि व्हाइट बडी जस्तै ती प्रकरणहरू, लाउडाका प्रकरणहरू तपाईँ हुँदा पनि आउँछन्, ती सुनिन पाइन्छ।
हामी प्रक्रियामा गइछौँ। प्रचलित नियम कानुन अनुसारलाई अख्तियार गरेर हामी किन्नेछौँ। भ्रष्टाचारको भय पनि आउनु दिइने छैन। त्यस्तो खालको तपाईँको चाहिँ निज स्वार्थ लिएर गर्ने कामहरू विवादित हुन्छ, हाम्रो काम विवादित हुने छैन। तपाईँहरूले साथ दिनुपर्नेछ।
हामीले त्यस्तो समाचारहरू बनाउनु पर्दैन, कमिसनको खेल भयो भनेर।
कमिसनै हुँदैन, समाचारै बनाउनु पाउनुहुन्न नि।
कमिसन भए पनि देखिने गरी हुँदैन त्यो भन्ने कि
अब यो अब जे भन्दा पनि तपाईँहरूलाई हुँदैन, के भन्ने? तपाईँ युवा पत्रकारहरू हुन्छ, अलिकति पोजिटिभ कुराहरू, पोजिटिभ तपाईँको चाहिँ कोणबाट प्रश्नहरू गर्नुपर्छ क्या, खालि नेगेटिभ भयो क्या।
यो के भयो भने जनताको व्यापक नैराश्यता भयो। त्यो प्रश्न चाहिँ हामीले तपाईँहरूलाई राख्छौँ, तपाईँहरूले चाहिँ पोजिटिभ बनाउनु तपाईँहरूले सक्नु भएन कि हाम्रो चाहिँ त्यहाँनिर गुनासो।
हामी कोसिस गर्दैछौँ, हामी सबैले कोसिस गर्ने क्या, सबैले कोसिस गर्ने। तपाईँहरूको ठाउँबाट तपाईँहरूले, मेरो ठाउँबाट मैले, प्रधानमन्त्रीको ठाउँबाट प्रधानमन्त्रीले, सबैले मिलेर कोसिस गर्ने हो।
यो सरकार बनेपछि के हुन्छ भन्ने थियो चुनाव पछाडि, तर जनतालाई आश्वस्त बनाउन सकेको छैन।
भइराखेको छ त, भइरहेको छ त। 46 साल पछाडिको प्रजातन्त्र पछाडिको सरकारहरू तुलना गरेर हेर्नुहोस् त, सुशासनको क्षेत्रमा हामीले हात हालेको छौँ, धेरै कुरा भएको छ। तर अब जुन गतिमा हुनुपर्थ्यो त्यो गतिमा भएन भने जनताको त गुनासो स्वाभाविक हुन्छ नि।
महत्त्वपूर्ण केही मुद्दाहरू भएनन् के।
छोरा नबढ्दा पनि गुनासो, बढ्दा पनि गुनासो हुन्छ नि बाबाआमालाई, धेरै बढ्यो भने गुनासो हुन्छ, त्यस्तै हो क्या।
प्रधानमन्त्रीसँग भेटेर चाहिँ तपाईँको कुरा भएको छैन, साक्षात्कार गर्दाखेरिमा चाहिँ आम सर्वसाधारणको अवस्था चाहिँ अत्यन्तै कमजोर भयो, आर्थिक अवस्था कमजोर भयो, युवाको अवस्था कमजोर भयो, शिक्षाको अवस्था कमजोर भयो। यो विषयमा तपाईँको गुनासो रहँदैन?
होइन, यो 100 वर्ष अगाडिदेखि बिग्रिएको व्यवस्था 9 महिनामा सबै तपाईँको सफाचट हुँदैन नि त। कोसिस गर्दैछौँ, इमान्दार कोसिस गर्दैछौँ, त्यो कोसिस चाहिँ तपाईँहरूले हेर्नु पऱ्यो है। ल हस्, कोसिस गरिरहने, कोसिस गरिरहने, के गर्नु, अर्को उपाय छैन।
हस्, कोसिस मात्रै हो त्यसो भए अहिले तपाईँ
कोसिस गर्नु बाहेक के छ त?
यस्तो निराश नबनाउनुहोस् न, हामी गर्दैछौँ भन्नुहोस् न तपाईँ।
ल फेरि गर्दैछु त, त्यही त भनिरहेको छु। के भनेको त्यो निराश हो, कोसिस गर्ने क्या, सबैले कोसिस जारी राख्ने।
ए हस्।
हस् है ल।
तपाईँहरू सुशासनको रट लगाइराख्नु भएको छ, जनताहरूमाथि चरम निराशा छ, नैराश्यता छ, कसरी लिनु भएको छ तपाईँहरूको यो समयको सरकार सञ्चालन गतिविधिलाई?
अब समाजमा तपाईँले भनेको जस्तो स्वभावैले एउटा निराशाको मात्रा बढेर गएकै छ। त्यसलाई हामीले गम्भीरतापूर्वक स्वीकार गर्नुपर्दछ र यसलाई आशावादमा बदल्नका लागि मेहनत गर्नुपर्छ। त्यो कुरा म सहमतै छु। सरकारले खास गरिकन समृद्धिका लागि सुशासनको क्षेत्रमा काम गर्नुपर्छ भनेर सुरुवात गरेको छ। म के ठान्दछु भने फेरि सरकारले सुरु गरेका कदमहरूबाट जनतामा एउटा आशावादिता पैदा गरेको छ। हामी सबै सञ्चार जगत, बुद्धिजीवी, विश्लेषक र आम नागरिकले यो अभियानलाई प्राथमिकताका साथ, महत्त्वका साथ समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ। त्यसो गरेर मात्रै समाजलाई अगाडि लान सकिन्छ र सबैको भलो छ।
जस्तो चाडबाड नजिकिँदो छ, मूल्यवृद्धिले आकाश छोएको छ, सामानहरू चाहिँ तिरेर पनि उपभोक्ताहरूले खरिद गर्न सक्ने अवस्था छैन। अहिले चाहिँ चरम सर्टेजको अवस्था छ। तपाईँहरूको चाहिँ जीवनशैली चाहिँ राजकीय चाहिँ साँठगाँठका साथ तपाईँहरू बस्नु भएको छ, अनि कसरी तपाईँहरू जनतालाई हामी सुशासन केन्द्रित छौँ, तपाईँहरूलाई कसरी आश्वस्त गराउन सक्नुहुन्छ यो अवस्थामा?
अब एउटा चाहिँ मेरो तपाईँहरूलाई यहाँ के छ भने प्रश्नहरू पनि धेरै भाइरल हुन्छ, एन्सर पनि भाइरल आउँछ भन्ने कोणबाट एकछिन म तपाईँहरूलाई यो कोणबाट बहस चाहिँ अलिकति हामी व्यवस्थापन गरौँ।
होइन, देखिएकै त्यही हो नि त।
किनभने एकछिनलाई क्षणिक रूपमा समाजमा लाइक भ्युज बढाउन सकिन्छ, तर यसले समाजमा दीर्घकालीन हिसाबले दूरगामी हिसाबले के असर प्रभाव तुल्याउँछन् भन्ने कुराको तपाईँ हामी जतिका सचेत नागरिक, त्यसमा पनि तपाईँहरू त अझ चौथो अङ्गमा कार्यरतै हुनुहुन्छ, त्यस हिसाबले मेरो पहिलो चरणमा यो अनुरोध छ। मैले अघि नै पनि भने समाजमा खास गरिकन बेरोजगारीका कारणले ज्यादा असन्तुष्टि र निराशाको मात्रा बढेको छ। त्यसैले हामीले रोजगार स्वरोजगार कसरी तुल्याउन सकिन्छ भनेर नीति निर्माणको तहमा, राज्य सञ्चालनको तहमा बसेका चाहिँ अगुवाहरूले, जिम्मेवार व्यक्ति व्यक्तित्वहरूले ज्यादा सोच्नुपर्छ। यही कुरा म अपिल गर्न चाहन्छु।
हामीलाई पनि प्रश्न गर्न रहर थियो कि विगतका सरकारहरू, विगत सरकार हुँदै गर्दा महँगी आकाशिन्थ्यो, चाडबाड आउँदा भाडा डबल हुन्थ्यो, तर प्रचण्ड नेतृत्वको सरकार आइसकेपछि, माओवादीको सरकार आइसकेपछि चाहिँ भाडा दर पनि बढेन, चिनीको अभाव पनि भएन, कसरी सम्भव भयो भनेर प्रश्न गर्न मन थियो।
यो कसरी सम्भव भयो भनेर प्रश्न गर्नु
त्यो त तपाईँहरूले बनाउनु भएन, त्यो त तपाईँहरूको समस्या होइन।
आयल निगमले स्वचालित मूल्यवृद्धिको प्रणाली लागू गर्न खोज्यो, सरकारसँग सल्लाह नगरिकन। क्याबिनेटले तुरुन्तै जनताका आवाजहरू सुनेर स्वचालित अहिले लागू नगर्नुहोस् र मूल्यवृद्धि नगर्नुहोस्, चाडबाडको नजिकै छ र जनताको आवाजलाई सुनेर अहिले जे मूल्य छ यसलाई कायम राख्ने भनेर मूल्यवृद्धि गर्नबाट रोकेको छ। अरू कालोबजारी लगायतका जे विषयहरू छन् यसमा कडाइकापूर्वक गृह मन्त्रालय र सम्बन्धित मन्त्रालयहरू चाहिँ बजार अनुगमन निरीक्षणमा छन्। तपाईँहरूले यसै गरी जहाँ जहाँ मूल्य वृद्धि गर्छन् तपाईँहरूका चाहिँ बुमहरू लगेर तेर्साएर किन धेरै चाहिँ महँगी गर्नुभयो, मूल्य वृद्धि गर्नुभयो भनेर तपाईँहरूले पनि खबरदारी गर्नुहोस्। हामी नै सरकारलाई भन्छौँ, सक्रिय बनाउनका लागि पहल गर्छौँ,
चिनीको अभाव देखिन्छ, कतै बाहिर दसैँमा निस्किँदै गर्दा या त यात्रुहरूलाई चाहिँ डबल भाडा छ, चाहे त्यो जहाजमा होस् चाहे त्यो गाडीमा होस्, त्यो त सरकारले पनि देखिरहेछ नि त।
नियन्त्रण गर्नुपर्छ त्यसको। किनभने जे जति मूल्य निर्धारण गरेको त्योभन्दा ज्यादा गर्ने कुराकै अनुगमन गर्ने भनेको मैले अघिल्लो खण्डमा पनि चिनीको सम्बन्धमा चाहिँ अलिकति कृत्रिम अभाव सृजना गरेर मूल्य,
होइन। यो चिनीको सवालमा एउटा प्रश्न के खडा भएको छ भने के साँच्चीकै चिनीको सर्टेज भएर अथवा चाहिँ देशभर सुगरका बिरामी बढेर यो प्रचण्ड सरकारले चाहिँ चिनीको अभाव गराएको भन्ने छ?
म यो भाइरलवाला प्रश्नमा त धेर छिर्न चाहदिनँ, फेरि पनि दोहोऱ्याएरै भन्छु म तपाईँहरूलाई होइन। तर कुरा के भने चिनीकै सम्बन्धमा चाहिँ अलिकति नियोजित र कृत्रिम प्रकारको हो कि भन्ने प्रकृतिको एउटा छलफल चलिराखेकै छ। यसका बारेमा संसदभित्र कुरा पनि उठेको छ। म सत्ता गठबन्धनभित्रकै एउटा सांसद हुनुको नाताले तपाईँ र तपाईँहरू मार्फत के आश्वस्त तुल्याउन चाहन्छु भने गम्भीरतापूर्वक सरकारलाई सक्रिय बनाउने र सरकारका निकायहरूलाई परिचालित गर्ने, स्वचालित गर्ने कुरामा म भूमिका खेल्छु।
तपाईँहरूले कोशी प्रदेशमा मुख्यमन्त्री पाउनुहुने भयो, अब चाहिँ तपाईँहरूले कोशी प्रदेश भन्नुहुन्छ या किराँत प्रदेश भन्नुहुन्छ? माओवादीले त पहिचानलाई विशेष जोड दिएको देखिन्छ।
एक नम्बर प्रदेशमा करिब एउटा अस्थिरताबाट मुक्ति मिल्ने प्रारम्भिक सङ्केतहरू आएका छन्। जहाँसम्म त्यहाँको नामाङ्कनको कुरा चाहिँ केही बहसमा छ, त्यो बहसलाई नयाँ आउने मुख्यमन्त्रीजीले राजनीतिक तौरबाट डिलिङ गरेर हल गर्नुहुन्छ। मुख्यमन्त्रीमा प्रस्ताव हुनुभएको हाम्रो दलको नेता युवा साथी नै हुनुहुन्छ, हामी समकक्षी साथीहरू पनि हो। मलाई के लाग्छ भने आउँदै गर्ने नयाँ मुख्यमन्त्रीजीले यसलाई राजनीतिक रूपबाट डिलिङ गरेर यो समस्याको व्यवस्थापन गर्नका लागि लाग्नुहुन्छ। उहाँले त्यो प्रतिक्रिया दिएको पनि मैले सुनेको छु,
अब नेपालले नै थाहा नपाउने गरिकन, राज्य सत्ताले नै थाहा नपाउने गरिकन भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउनुभयो अरे, तपाईँले थाहा पाउनुभयो?
मैले पनि मिडियाहरूबाटै सुनेको हो। यसरी हेर्दा अब कूटनैतिक हिसाबले हाम्रो सक्रियता र हाम्रो चाहिँ भूमिका अलि जिम्मेवार ढङ्गले, अलि बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ कूटनीतिक सक्रियता चाहिँ जरुरी छ भन्ने कुरा यी तथ्यहरूले देखाउँछन्। मलाई लाग्छ सरकारले पनि पढेको छ, सरकारले पनि सुन्यो होला। आज सांसदहरूले संसदमा यो कुरा पनि उठाउनु भएको छ। म यति मात्रै भन्न चाहन्छु कि नेपालका तर्फबाट छिमेकीहरूलाई विश्वासमा लिँदै हाम्रो कूटनैतिक सक्रियता चाहिँ बढाउनु जरुरी छ। ल आजलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
व्यवस्थापनको सभापति पनि हुनुहुन्छ। हिजो अख्तियारको विषयमा पनि तपाईँले विषय उठ्यो समितिमा, तर प्रधानमन्त्री, भारतको प्रधानमन्त्री चाहिँ नेपाल भ्रमणमा आउने विषय उठेन। तपाईँलाई जानकारी थियो कि थिएन?
अब हेर्नुहोस्, भ्रमण दुई प्रकारका हुन्छन्, एउटा राजकीय भ्रमण हुन्छ, एउटा व्यक्तिगत रूपमा मान्छेहरू आउने जाने गर्छन्। कोही तीर्थयात्रुका रूपमा आउँछन्, कोही आफै घुम्नका लागि आउँछन्, कोही थाहा दिएर आउँछन्, कोही थाहा नदिएर आउँछन्। उहाँ राज्यलाई थाहा दिएर आधिकारिक रूपमा प्रवेश गर्नुभएको होइन। त्यसैले राज्य व्यवस्था समितिले त्यो बारेमा धेरै चासो लिएन। तर एउटा मित्र राष्ट्र भारतको प्रधानमन्त्री नेपाल आउँदाखेरि सम्पूर्ण नेपालीले मित्र राष्ट्र भारत फेरि हाम्रो मित्र राष्ट्रको रूपमा मात्र पनि छैन, एउटा राष्ट्रिय रूपमा उहाँको हाम्रो रीतिथिति र लबन चबन एउटा हाम्रो मित्रता मात्र होइन, चेलीबेटीको सम्बन्ध पनि छ। धेरै कुराहरू भारतसँग हाम्रा भाषा संस्कृति पनि अन्य देशको दाँजोमा मिल्छ। राज्यको मात्र सम्बन्ध छैन, जनस्तरको सम्बन्ध छ। तर राज्यका रूपमा उहाँ सरकारको तर्फबाट स्टेट भ्रमणको रूपमा आउनुभयो भए राज्यले नै सत्कार र सम्मान गर्नुपर्थ्यो। व्यक्तिगत भ्रमणमा आएको कुरा हो यो। व्यक्तिगत भ्रमणमा पनि सामान्य परराष्ट्र मन्त्रालयलाई जानकारी छ कि छैन, राज्यका कुन कुन संयन्त्रलाई जानकारी दिनुभयो, उहाँहरूको कुरा हो। यसमा राज्यको तर्फबाट चासो लिएको छैन।
चासो लिनुपर्ने विषय त हो नि, भारत र नेपालको सिमानाको बिचमा यत्रो चर्काचर्की हुँदाखेरि थाहा नदिकन एउटा प्रधानमन्त्री भ्रमणमा आउनु त अलिकति सरकार पनि गैर जिम्मेवारी भयो होइन?
तपाईँलाई अनुरोध गरेँ, हाम्रो सीमाको बारेमा हामी आफू दृढ छौँ। नेपालको एक इन्च भूमि पनि कोही पनि नेपाली हो, न त भारतै मिच्न चाहन्छ नेपालको भूमि। मलाई लाग्दैन भारतीय प्रधानमन्त्री पनि नेपालको भूमि मिच्नेर नेपालसँग कन्फ्रन्टेसन ल्याउने पक्षमा हुनुहुन्न, न नेपालै भारतको भूमिको पक्षमा छ। हामी आफ्नो भूमि, आफ्नो स्वाधीनता, राष्ट्रिय र राष्ट्रिय एकता रक्षा गर्न दुईटै देश प्रतिबद्ध छौँ र यस विषयमा कूटनीतिक रूपमा पहल हुन्छ भनेर हाम्रो प्रधानमन्त्री जाँदा पनि छलफलको विषय बनेको थियो। हामी कूटनीतिक रूपमा समस्याको समाधान गर्छौँ। योभन्दा अगाडि हामीले चुच्चे नक्सा जारी गऱ्यौँ। तत्कालीन सरकारले घर घरमा मन्त्रीहरूलाई लाँदै यता मन्त्रीहरू, सचिवहरू कसका घरमा, कोही राष्ट्रपति कहाँ, कोही मन्त्री कहाँ, कोही प्रधानमन्त्री कहाँ, सबैलाई बाँड्दै हिँडे, तर अन्तर्राष्ट्रिय रूपमा प्रचार गरेको रहेन रहेछ। चीनले पनि हिजो चुच्चे नक्सा जारी गरेन। म केही दिन अगाडि एउटा पार्लियामेन्टरीहरूको भ्रमणको सिलसिलामा थाइल्यान्ड गएको थिएँ। त्यहाँ पनि धेरै देशका पार्लियामेन्टेरियनहरूले भाग लिएको थियो। त्यहाँ नक्सा बनाउँदा त्यहाँ पनि चुच्चे नक्सा मैले देखिनँ र मैले त्यहाँ भने यो नक्सा अहिले हामीले सम्पूर्ण पार्टीहरू मिलेर नेपालको भूभाग यसरी समेटेका छौँ भनेर हामीले जानकारी गरायौँ। उहाँहरूले त्यतिखेर पनि भन्नुभयो यो परराष्ट्र मन्त्रालयले सुरुमै हामीलाई जानकारी गराउनु पर्ने हो, हामीलाई यही आएको थियो, हामी अब यसलाई जानकारी प्राप्त भएपछि उल्लेख गर्छौँ भनेर उहाँहरूले पनि भन्नुभएको छ। त्यसैले हामी यो बहने कुरा मात्र गर्नु भएन। हामी राष्ट्रियताको मामिलामा कोहीभन्दा कमी छैनौँ। राष्ट्रियताका लागि हाम्रा धेरै साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। कालापानी युद्धदेखि लिएर धेरै ठुला युद्धहरू भएका छन्। यो भूमि हाम्रो हो भन्ने कुरामा विवाद छैन र यो विषयमा आधिकारिक रूपमा प्रधानमन्त्री स्तरीय भ्रमण भएको भएदेखि अझ राम्रो हुन्थ्यो। व्यक्तिगत भ्रमणको विषयमा म धेरै टिका टिप्पणी गर्न चाहिनँ।
कोशी प्रदेशको मुख्यमन्त्रीको लागि लिएर के छलफल भइरहेछ?
सकभर काङ्ग्रेस पहिलो पार्टी भएकाले गठबन्धनभित्रको हाम्रै नेतृत्वमा बन्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यदि भएन भने गठबन्धन केन्द्रको गठबन्धन जे छ त्यही भित्रका पार्टीहरू बसेर सरकारको नेतृत्व लिने सहमति भएको छ। काङ्ग्रेसकै नेतृत्वमा दुईचोटि माओवादी र अन्य पार्टीहरूले समर्थन गरे, अब पनि सक्छन् भने उहाँहरूले गरे हुन्छ, भएन भने हामी गठबन्धनभन्दा बाहिर गएर अर्को सरकार बनाउने पक्षमा छौँ।
अब जस्तै अहिले भर्खरै आङबोको विषयमा चाहिँ माओवादीका आङबोको, इन्द्रबहादुर आङबोको चाहिँ विषयमा सहमति भयो गठबन्धनको भन्ने कुरा आयो। तर अहिले भर्खर मात्र हामीले समाचार हेरेको केदार कार्की जो नेपाली काङ्ग्रेसका प्रदेशका सांसद हुनुहुन्छ, केदार कार्की समूह भनेर आइरहेछ र उहाँलाई कोड पनि गरेको छ। केदार कार्कीज्यूहरूले चाहिँ हामी।
भारतको प्रधानमन्त्री अहिले नेपाल भ्रमणमा हुनुहुन्छ, यसको विषयमा तपाईँहरूलाई जानकारी छ कि छैन? के छ? संसदमा आज कुरा पनि उठाएको छ यो विषयमा।
यो भारतका प्रधानमन्त्रीले एउटा सामान्य शिष्टाचार, सामान्य कूटनैतिक मर्यादा र एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न भौगोलिक रूपले अखण्ड नेपालको एउटा र त्यससँगको भारत र नेपाल बिचको सम्बन्ध र त्यसको एउटा सामान्य मर्यादालाई समेत उल्लङ्घन गरेर चाहिँ उहाँले आफ्नो भ्रमण गर्नुभएको छ। यो चाहिँ कुनै पनि हिसाबले चाहिँ नेपालले यसलाई यसको चाहिँ पक्षमा अथवा यो कुरा सही हो भन्न सक्दैन। यो अत्यन्त गलत काम भएको छ। कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालको भूमि हो, नेपाली जमिन हो। हामी कालापानीबाट भारतीय सेना फिर्ता हुनुपर्छ भनिरहेका छौँ। हामीले चाहिँ नेपालको नक्सा औपचारिक रूपले जारी गरेका छौँ र हामीले भारतमा, भारतको संसदमा भारतले राखेको नक्सा समेत यो चाहिँ भारतले गलत गरेको छ। यो विषयमा प्रधानमन्त्री हाम्रो नेपालको प्रधानमन्त्रीले भारत भ्रमणमा जाँदाखेरि यो विषयमा विषय उठाउनुपर्छ, तपाईँले बहस गर्नुपर्छ भनेर हामीले आग्रह गरेका थियौँ। तर यति धेरै बहस छलफल भइरहेको विषयमा आज एकाएक भारतको प्रधानमन्त्रीले जसरी नेपाली भूमिमा चाहिँ आफ्नो भ्रमण गर्नुभयो, त्यो चाहिँ नेपाल र भारत बीचको सम्बन्धको विपरीत छ र एउटा सामान्य कूटनैतिक मर्यादाको पनि विरुद्धमा छ।
जसरी अहिले भारत र नेपालको सिमानाको बिचमा, नक्साको बिचमा चर्काचर्की भइरहेछ, बहस भइरहेको बेला यसरी थाहै नदिकन आउँदाखेरि परराष्ट्र मन्त्री चाहिँ यसमा जिम्मेवारी हुन सक्नुहुन्छ कि हुन्न? उहाँको गैर जिम्मेवारी त हो नि।
अवश्य पनि यो विषयमा चाहिँ आजै सदनमा सरकारले प्रस्तुत हुन सक्नुपर्थ्यो। आजको सदनमा सरकार प्रस्तुत भएर सरकारले संसद मार्फत यो कुराको विरोध गर्नुपर्थ्यो, तर सरकार चाहिँ मौन भइरहेको छ। यो नै हाम्रो विडम्बनाको कुरा हो। चाहिँ एउटा हाम्रो त्यहाँको चाहिँ सिडिओले चाहिँ समेत आफू जानकारी नभएको मिडियामा प्रतिक्रिया गरिराख्नु भएको हामीले सुनिरहेका छौँ। त्यो क्षेत्रमा नेपालीहरूलाई प्रवेश गर्न दिएको छैन, हामी प्रवेश जान सक्दैनौँ भनेर नेपालको तर्फबाट रहेको सिडिओले पब्लिकली बोलिराख्नु पर्ने जुन परिस्थिति छ, यो नै एउटा चाहिँ विडम्बनाको कुरा, अर्को पनि एउटा चाहिँ लज्जाबोधको कुरा हो। त्यसैले गर्दाखेरि यति संवेदनशील विषयमा आजको सदनमा सरकारले यो के भएको, किन भएको भन्ने कुरा चाहिँ जानकारी गराउनु पर्थ्यो। सरकार यसमा मौन भइरहेको छ, यो गलत भइरहेको छ र यसको विरोध सरकारले गर्नुपर्छ।
जस्तो पछिल्लो समयको सत्तापक्ष होस् या विपक्षको दलहरू चाहिँ कुर्सीको खेलमा बढी मोह भएर चाहिँ देशको हितमा बोल्न नसकेको हो। देशको हितमा त समुन्वय गर्न सकिन्छ नि त, सत्तापक्ष भए पनि अरू विचार फरक भए पनि।
होइन, यो विषयमा त आजै प्रधानमन्त्रीले बिहान जब हिजो बेलुकैदेखि न्युजहरू आइराखेका छन्, हिजो दिउँसो हिजो बेलुकी पखदेखि न्युजहरू सार्वजनिक भएका थिए। हिजै राति आज बिहान चाहिँ सरकारले क्याबिनेट बस्नु पर्थ्यो अथवा सर्वदलीय बैठक बोलाउनु पर्थ्यो अथवा आफ्नो सरकारको एउटा धारणा बनाएर संसदमा बताउनु पर्थ्यो कि यो किन चाहिँ भारतले एउटा सामान्य कूटनैतिक मर्यादाको समेत उल्लङ्घन गरिरहेको छ। यो त स्वतः फेरि भारतको एउटा दादागिरीको प्रस्तुति भयो। यो दादागिरीलाई त नेपाली जनताले सहन गर्न सक्दैनन्। तपाईँले भन्नुभएको कुरा सही कुरा के हो भन्दाखेरि हाम्रो देशको सार्वभौमिकताको अगाडि, भौगोलिक अखण्डताको अगाडि, हाम्रो स्वाभिमानको अगाडि सत्ता कुन ठुलो कुरा हो र? सत्ता त आज छ भोलि हुँदैन, तर देश बचाउन सकियो, हाम्रो एउटा मातृभूमिको रक्षा गर्न सकियो, सार्वभौम एउटा हाम्रो आफ्नो अखण्डतालाई र स्वाभिमानलाई रक्षा गर्न सकियो भने मात्रै, त्यो रक्षक भएर मात्रै सत्तामा बस्नुको एउटा चाहिँ गौरवको कुरा हुन्छ। त्यसकारणले भारतले जे गरे पनि लाचार भएर बसिराख्ने र तर सत्तामा टिकिराख्ने यो तरिका चाहिँ नेपाली जनताले मन्जुर गर्दैनन्, हामी मन्जुर गर्दैनौँ।
कोशी प्रदेशको अब भोलि मुख्यमन्त्रीको कुरा आइरहेछ, माओवादीले दाबी गर्ने पनि भनिरहेछ, यसलाई कसरी लिइराख्नु भएको छ?
अनि कोशी प्रदेशमा सरकारले जुन प्रकारको कोशी प्रदेशलाई जसरी गिजोलेको छ कि सभामुखले भोट हाल्न हुँदैन भन्ने कुरा दुनियाँलाई थाहा छ, तर गठबन्धनले सभामुखले भोट हाल्ने बनायो।
हजुर।
यति धेरै पटक चाहिँ सरकार गठन र चाहिँ पुनर्गठनको प्रक्रियामा कोशी प्रदेशमा जे भएको छ यो चाहिँ गठबन्धनले मुलुकलाई कता लैजान खोज्दैछ र मुलुकलाई कस्तो दिशातर्फ लैजान खोज्दैछ भन्ने कुराको एउटा प्रत्यक्ष उदाहरण चाहिँ कोशीमा देखा परिरहेको छ। कोशीमा गठबन्धनले जे गरिरहेको छ त्यो चाहिँ लोकतन्त्रको उपहास हो। हाम्रो चाहिँ के छ भन्दाखेरि हामीले जुन एउटा आम जनतालाई एउटा सुख र समृद्धिको कुरा गरेका छौँ त्यसको खिलाफ हो। त्यसकारणले यस्तो कुरा चाहिँ बन्द होस् भन्ने कुरा म राख्न चाहन्छु। नेकपा एमाले चाहिँ यो अहिले गठबन्धनले मुलुकलाई चाहिँ आफ्नो नियन्त्रणभन्दा बाहिर जान्छ भने बरु मध्यावधिमा चाहिँ गए पनि फरक पर्दैन भन्ने तहमा चाहिँ गठबन्धनले जुन कुरा चाहिँ सोचिराखेको छ यो मुलुकको हितमा छैन। नेकपा एमाले कोशी प्रदेशको संसद चाहिँ बच्नुपर्छ, त्यो संसदले सरकार दिनुपर्छ र त्यो सरकारले जनहितमा काम गर्नुपर्छ, त्यसले चाहिँ लोकतन्त्रलाई बलियो बनाउँछ भन्ने कुरा म राख्न चाहन्छु। र अहिले चाहिँ के छ भन्दाखेरि कोशी प्रदेशको नामका विषयमा स्वयं प्रधानमन्त्रीले चाहिँ कोशी चाहिँ देशभरि भ्रमण गरेर मलाई चाहिँ बहुमत दिनुहोस्, म जातीय राज्य दिन्छु, चाहिँ आफैले एकातिर आफैले कोशीको नाममा भोट हाल्ने, कोशी प्रदेशको नाममा आफैले भोट हाल्ने, त्यहाँबाट त्यो नाम मैले मान्दिनँ भन्ने, अनि त्यस पछाडि भाषण चाहिँ मलाई बहुमत दिनुहोस् म जातीय राज्य दिन्छु भन्ने, सभामुखलाई भोट हाल्न लगाउने, यो जुन प्रकारको चाहिँ नि एउटा गठबन्धनको तर्फबाट जुन प्रस्तुतिहरू भएका छन् यसले लोकतन्त्रको उपहास गरेको छ।
जस्तो अन्तिममा एउटा प्रश्न जोडेँ, अहिले दसैँको मुहार छ, पछि तिहार पनि आउँदैछ, अहिले चिनी एकदम हाहाकार छ, सुपथ मूल्यको बजार भनेर जुन सरकारले ल्याएको छ त्यहाँ पनि चिनी पाउन सकेको छैन। यसलाई त यो चिनीको उत्पादन बढाउन अब भूमिका कसरी खेल्नुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, पहिलो कुरा त अब यसपालिको दसैँ तपाईँले सम्झाइहाल्नुभयो। दसैँमा त यसपालि चाहिँ अब दसैँमा पकाइने परिकारमा जिराको प्रयोग नहुने भयो, किनभने जिरा किन्न सक्ने परिस्थिति छैन। अब चाहिँ के छ भन्दाखेरि चिनी खाने अब नेपालीहरूको चाहिँ हैसियत समाप्त भयो। अब त्यस पछाडि गएर चाहिँ दसैँमा फलफुल चाहिन्छ, दसैँमा अरू सामग्रीहरू चाहिन्छ, दाल किन्न सक्ने परिस्थिति छैन, चामल किन्न सक्ने परिस्थिति छैन, कृत्रिम अभाव सुरु भएको छ र महँगीले यति चाहिँ चरम एउटा अवस्था बनेको छ। यो अवस्थाको चाहिँ अन्त्य गर्न पनि सरकारको कुनै तयारी देखिँदैन। त अर्कोतर्फ तपाईँले देख्नुभयो कि आज देशबाट चाहिँ काठमाडौँबाट चाहिँ लाखौँ जनताहरू चाहिँ अब घर फर्किने तयारीमा हुनुहुन्छ, तर बस पार्कमा टिकट खुलेको 2 दिनमा बन्द भयो।
टिकटको अभाव।
अब चाहिँ के छ भन्दाखेरि जनता चाहिँ कसरी घरमा फर्किने, त्यसको तयारीमा सरकारको कुनै व्यवस्थित तयारी हामीले देखिरहेका छैनौँ। एकातिर चाहिँ के छ भने अब यातायातको भाडाको नाममा ठगी गर्ने, बाटोमा खानाको नाममा चाहिँ यात्रु ठगिने, बाटोमा शौचालय नभएर चाहिँ दुःख पाउनुपर्ने र त्यस पछाडि बाटोको अवस्थाले गर्दाखेरि चाहिँ 5 घन्टामा पुग्ने यात्राको चाहिँ दूरीमा अब चाहिँ 12 घन्टा, 18 घन्टा, 20 घन्टा चाहिँ समय लाग्ने जुन खालको कुरा छ, यो अवस्था चाहिँ प्रति सरकारको कुनै ध्यान गएको देखिँदैन। सरकार रमिते भएको छ, केवल बालुवाटारमा बस्न पाएको छ, सिंहदरबारमा बस्न पाएको छ, चाहिँ एसीमा बस्न पाएको छ, आफूलाई उज्यालो पनि छ, शीतल पनि छ, मन लागेको खानेकुरा पनि छ, जनतालाई कुनै मतलब छैन। यो खालको गैर जिम्मेवार, यो खालको चाहिँ एउटा अत्यन्त चाहिँ बेलगामको चाहिँ जुन परिस्थितिमा सरकार रहेको छ, यो जनमारा सरकारको रूपमा, यो जनविरोधी सरकारको रूपमा, यो चाहिँ जनताको चाहिँ सामाजिक सद्भावलाई भड्काउने, जनताको एकतालाई भड्काउने, जनताको धार्मिक सहिष्णुतालाई भड्काउने सरकारको रूपमा चाहिँ यो स्थापित भइरहेको छ। यस्तो कुरा तत्काल बन्द हुनुपर्छ।